नमस्कार।
नमस्कार। बिहान 6 बजेको क्यापिटल समाचारमा यहाँलाई स्वागत छ। उपस्थित छौं सहकर्मी दिनेश र म मिना। सुरुमा मुख्य समाचारका शीर्षकहरू।
ओली पार्टी विभाजनका लागि उद्यत रहेको खनाल नेपाल समूहको निष्कर्ष। कंग्रेसद्वारा प्रधानमन्त्रीको राजीनामा माग, आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय। मेलम्चीको पानी उपत्यकाका घर घरमा वितरण, दिनहुँ 8.5 करोड लिटर पानी वितरण गर्ने तयारी। 3 वर्षभित्र याङ्री र लार्के खोलाको पानी पनि काठमाडौँ आउने प्रधानमन्त्रीको दावी। भारतमा कोरोना बढेसँगै स्वदेश फर्किने नेपालीको नाकामा भिड, स्वास्थ्य परीक्षण न्यून। ताइवानमा रेल दुर्घटना हुँदा 50 जनाको मृत्यु, दर्जनौं घाइते। कोरोना संक्रमण बढेपछि आजदेखि भारतको पुणेमा कर्फ्यू आदेश जारी। र त्रिदेशीय कप फुटबलको उपाधि विजेता टोलीका खेलाडीलाई जनही 4 लाख दिने सरकारको घोषणा।
काठमाडौँ महानगरपालिकाले पुरानो कमल पोखरीको पुनर्निर्माणमा मनोमानी दोहोऱ्याएको छ।
काठमाडौँवासीको सपनाको महासागर मेलम्ची।
अहिलेको राजनीतिक दाउपेच हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन। अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ।
ऊ भने बुट, लट्ठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ।
संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो।
आखिर कठोर कानुन र प्रहरी प्रशासनको अपराध विरुद्ध निर्मम बन्ने प्रतिबद्धताका बावजुद।
संघीय राजधानी काठमाडौँबाट प्रसारण भइरहेको क्यापिटल समाचार काठमाडौँमा क्यापिटल एफएम 92.4 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज, प्रदेश 1मा रेडियो सारंगी 101.3 मेगाहर्ज र सप्तरंगी एफएम 101.6 मेगाहर्ज सहित देशभरका विभिन्न 35वटा रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ भने हामीलाई क्यापिटल टीभी एचडी र हाम्रा फेसबुक पेज मार्फत हेरिरहनु भएको छ। क्यापिटल समाचार हाम्रा अनलाइनहरू cfmonyo.com र radiosarangi.com मार्फत पनि संसारभरिकै साथ हेर्न तथा सुन्न सकिन्छ। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा पुनर्स्थापना भएको 38 दिनपछि प्रमुख प्रतिपक्षी कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गर्ने निर्णय गरेको छ। कंग्रेस केन्द्रीय कार्यसमितिको शुक्रबार बसेको बैठकले वैकल्पिक सरकार निर्माणको पहलका लागि पहिलोपल्ट औपचारिक निर्णय गरेको हो। आफैले विघटन गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भनिसकेपछि ओलीले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने निचोड कंग्रेसले निकालेको छ। यसअघि पदाधिकारी बैठकले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि सर्वसम्मतिमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। निर्णयपछि पनि देउवाले वैकल्पिक सरकार बनाउन अग्रसरता नलिएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षले असन्तुष्टि जनाएको थियो। यसैबीच एमाले झलनाथ खनाल माधव नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य सत्ताको दुरुपयोग गर्दै मुलुकमा तानाशाही लाद्न खोजेको दुष्प्रयास गरेको आरोप लगाएको छ। ओलीका यस्ता कदम विरुद्ध देशव्यापी रूपमा संगठित प्रतिवाद गर्ने खनाल नेपाल समूहले कार्यकर्तालाई आह्वान समेत गरेको छ। माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि पार्टी सदस्य निलम्बन गरेपछि शुक्रबार बसेको यो समूहको स्थायी कमिटी बैठकले ओलीका कदमको समीक्षा गरेको थियो। ओलीले जसरी पनि पार्टी विभाजन गर्ने उद्देश्यले दुराशयपूर्ण ढंगबाट विधान विपरीत गतिविधि गरेको यो समूहको ठहर रहेको छ। कंग्रेसले माग्यो ओलीको राजीनामा, ओलीले तानाशाह लाद्न खोजेको दुष्प्रयास गरेको नेपाल खनाल समूहको आरोप शीर्षकका समाचार आजको कान्तिपुरले प्रकाशित गरेको छ।
छिमेकी भारतमा दोस्रो लहरको कोरोना भाइरस भयावह बन्दै गएपछि नाकामा स्वदेश फर्किने नेपालीको भीड़ बढ्दै गएको छ, तर उनीहरू सबैको स्वास्थ्य परीक्षण हुन सकिरहेको छैन। स्वदेश फर्किने 10% मात्रै परीक्षण भइरहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 2 सातामा कञ्चनपुरको गड्डाचौकी, कैलालीको त्रिनगर, बाँकेको जमुनाहा र रूपन्देहीको बेलहिया नाकाबाट मात्रै 17,045 जना स्वदेश फर्किएका छन्। उनीहरूमध्ये 1691 जनाको मात्रै कोरोना परीक्षण गरिएको छ, जसमा 68 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रबार मात्रै 16 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले गत 16 गतेदेखि तराईका 14 नाकामा हेल्थ डेस्क स्थापना गरेर भारतबाट फर्किनेको स्वास्थ्य परीक्षण गर्ने निर्णय गरेको थियो, तर अहिले 5 नाकामा मात्रै परीक्षणको काम भइरहेको छ। बाँकी नाकामा एन्टिजेन परीक्षण गरिएको छैन। त्यसका कारण भारतबाट फर्किएका संक्रमितको संख्या अझ धेरै हुन सक्ने अनुमान मन्त्रालयले गरेको छ। कोरोनाको संक्रमण लक्षण देखिएकाको मात्रै एन्टिजेन परीक्षण भइरहेको छ। मन्त्रालयका अनुसार सुदूरपश्चिमका नाकाबाट फर्किएकामा सबैभन्दा धेरै संक्रमण देखिएको छ। त्रिनगर नाकाबाट भित्रिएका 58 जना र गड्डाचौकी नाकाबाट भित्रिएका 5 जनामा संक्रमण देखिएको छ। यसैगरी जमुना नाकामा 4 र बेलहिया नाकाबाट भित्रिएका 1 जनामा लक्षण संक्रमण देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हिजो भेटिएका 16 जना पनि त्रिनगर नाकाबाट भित्रिएका हुन्। भारतमा कोरोना भयावहको नाकामा 10% मात्रै परीक्षण शीर्षकको समाचार आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको छ।
यस्तै अर्को समाचारलाई लिएका छौं। अन्नपूर्ण दैनिकमा प्रकाशित समाचार छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार भृकुटी मण्डपमा मेलम्चीको पानी वितरण उद्घाटन गरेकी छन्। मेलम्चीको पानी चैत 15 गतेदेखि नै उपभोक्तालाई वितरण गर्न थालिएकोमा 6 दिनपछि औपचारिक उद्घाटन गरिएको हो। खानेपानी मन्त्रालयले भृकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले 3 ढुङ्गे धाराबाट पानी खोली शुभारम्भ गरेकी हुन्। प्रधानमन्त्री भएका बेला कृष्णप्रसाद भट्टराईले सार्वजनिक प्रतिबद्धता जाहेर गर्नु भएपछि चर्चामा आएको मेलम्ची खानेपानी आयोजना वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सम्पन्न भएको छ। राष्ट्रपति भण्डारीले भनिन्, पानी र जीवनबीच अभिन्न सम्बन्ध रहेकाले पहिलो चरणको मेलम्ची सम्पन्न हुँदा उपत्यकावासीलाई केही राहत भएको छ। दोस्रो चरणको काम पनि यथासम्भव छिटो सम्पन्न हुनुपर्छ। उनले उपत्यकामा पानीको स्रोत प्रदूषित भएको बेला मेलम्चीको पानी वितरण भएपछि स्वच्छ खानेपानी उपलब्ध भएको बताइन्। मेलम्चीबाट आउने स्वच्छ पानीले उपत्यकावासीमा राहत मिलेको उल्लेख गर्दै उनले पानीमा स्रोत संरक्षणसँगै वायु प्रदूषण कम गर्न सहयोग मिल्ने विश्वास व्यक्त गरिन्। अब सरकारले लार्के र याङ्ग्रीको पानी काठमाडौँ ल्याउने तयारी थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षभित्र याङ्ग्री र लार्केको पानी काठमाडौँ ल्याइने बताएका छन्। प्राविधिक पक्षको हिसाब गरेको छैन। प्रधानमन्त्री ओलीले भने काठमाडौँवासीको पानीको सपना पूरा गर्न याङ्ग्री र लार्केको पानीमा ढिलाइ गर्नुहुन्न। ती नदीको पानी मेलम्चीमा मिसाएपछि मात्र काठमाडौँवासीको पानीको सपना पूरा हुने उनको भनाइ छ। मेलम्ची, याग्री र लार्के नदीबाट 17-17 करोड लिटर गरी 51 करोड लिटर पानी ल्याउने योजना स्वरूप पहिलो चरणमा 17 करोड लिटर पानी आउन थालेको हो। मेलम्चीबाट वैशाखभित्र 17 करोड लिटर पानी आउनेछ। अहिले 8.5 करोड लिटर आइरहेको जनाइएको छ। विपना बन्यो मेलम्ची शीर्षकको समाचारलाई आजको अन्नपूर्णले प्रकाशित गरेको छ।
मुख्यमन्त्री डोरमणि पौडेल विरूद्ध दर्ता भएको अविश्वास प्रस्तावका कारण अनिश्चित बनेको बागमती प्रदेश सभाको बैठक आह्वान गरिएको छ। पटक पटक सूचना टाँसेर स्थगित भइरहेको प्रदेश सभाको बैठक चैत्र 24 गते मंगलबारका लागि आह्वान गरिएको हो।
सभामुख सानु कुमार श्रेष्ठले अबको बैठकबाट अविश्वास प्रस्तावलाई टुङ्गो लगाइने बताउनु भएको छ। सर्वोच्चको फागुन 23 को फैसलाले एमाले र माओवादी केन्द्र अस्तित्वमा आएसँगै अविश्वास प्रस्तावमा गरिएको हस्ताक्षर सांसदहरूले फिर्ता लिइरहेका छन्। सांसदले हस्ताक्षर फिर्ता लिएको विषय सदनमा जानकारी गराइनेछ, उहाँले भन्नुभयो। अविश्वासको प्रस्ताव र प्रदेशसभाको सातौं अधिवेशन अन्त्य गर्ने विषयमा कार्यव्यवस्था परामर्श समितिको आगामी बैठकमा छलफल गरिने सभामुख श्रेष्ठले बताउनु भएको छ। श्रेष्ठले सर्वदलीय छलफल पश्चात बैठक आह्वान गरिएको पनि बताउनु भएको छ। प्रक्रियागत रूपमा अविश्वासको प्रस्ताव टुंग्याए पश्चात मुख्यमन्त्रीलाई मन्त्री परिषद विस्तारका लागि बाटो खुल्नेछ। स्रोतका अनुसार मुख्यमन्त्रीले बजेट अधिवेशन अगाडि नै मन्त्री परिषद विस्तार गर्ने मनस्थिति सभामुखसँगको छलफलका क्रममा देखाएका छन्। बागमतीमा डाकियो प्रदेशसभा बैठक शीर्षकको समाचार आजको कान्तिपुर दैनिकले प्रकाशित गरेको छ।
चोरेर अमेरिका पुर्याइएका धातुका दुई मूर्ति र एक काष्ठ कलाकृति नेपालले फिर्ता पाएको छ। अमेरिकाको न्युयोर्क स्थित न्यायाधिवक्ताको कार्यालयले ती मूर्ति नेपाल फर्काउन त्यहाँ स्थित नेपाली महावाणिज्य दूतावासलाई बिहिबार हस्तान्तरण गरेको हो। 15औं 16औं शताब्दीमा बनेको अनुमान गरिएका भोई आसन मुद्राको गणेश मूर्ति र त्यस्तै 14औं 15औं शताब्दीमा बनेका अनुमान गरिएका भोई आसन मुद्राको बुद्धको मूर्ति अमेरिकाबाट नेपाल पठाउन हस्तान्तरण गरिएको हो। त्यसैगरी काठमा कोरिएको रंगीन सुन्दर अप्सराको कलाकृति पनि नेपाल फिर्ता पठाउन हस्तान्तरण गरिएको नेपाली महावाणिज्य दूतावासले जनाएको छ। हस्तान्तरण समारोहमा नेपालका तर्फबाट कार्यवाहक महावाणिज्य दूतावास विष्णु प्रसाद गौतम तथा न्युयोर्कका जिल्ला न्यायाधिवक्ता साइरस भान्स जुनियरले नेपाल फिर्ता पठाउने सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। अमेरिकाको गृह मन्त्रालयले तथा सुरक्षा विभागका अधिकारीले विभिन्न निकायको समन्वयमा नेपालका मूर्ति र सांस्कृतिक सम्पदा भएको पत्ता लगाएको थियो। त्यस विषयमा स्थानीय अदालतमा मुद्दा नै परेको थियो। मुद्दाको छिनोफानोसँगै नेपाल फिर्ता गरिएको हो। यस्ता प्राचीन सम्पदाको चोरी तथा ओसार पोसार गर्ने संगठित समूहबाट अमेरिकी सुरक्षा अधिकारीले ती मूर्ति र कलाकृति फेला पारेको जनाएको छ। अझै धेरै यस्ता प्राचीन सम्पदाको बारेमा अनुसन्धान भइरहेको जनाइएको छ। हराएका मूर्ति फिर्ता शीर्षकमा आजको गोर्खापत्रमा समाचार छापिएको छ। क्यापिटल समाचारमा एकैछिन ब्रेकको पालो।
ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या हो। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। प्रस्तुत छ ज्योतिष समय, यानि सम्पूर्ण ज्योतिषीय समाधान।
हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म ज्योतिष समय। प्रत्यक्ष सम्पर्कका लागि 01 52 44 346, 01 52 44 346। ज्योतिष समय।
क्वालिटी र स्वादमा सम्झौता नगरी हामी तपाईँको अर्डर अनुसारको फुड, ड्रिङ्क्स तथा बेकरीका आइटमहरू डेलिभरी गर्नुका लागि 24 घण्टा स्ट्यान्ड बाईमा रहेका छौँ। लाटो कोसेरो, www.latokoseru.com।
अब हर घरमा ब्रोडलिङको छिटो छरितो सुविधा। ब्रोडलिङ नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 एमबिपिएस सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने।
Broadlink, connect your way to freedom.
रोटरी र रोटरियनका गाथा,
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान,
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।
शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एकमात्र कार्यक्रम सर्व शिक्षा, सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा।
मेरो उमेरकोले मात्रै कुरा गर्ने हो भने चारवटा व्यवस्था मैले हेरिसकेको छु।
फेरि जनता कहाँ कुन मुख लिएर आमा हामीलाई 2/3 दिनुहोस्, हामी तपाईँलाई 5000 भत्ता पुर्याउँछौँ।
राजा र राजनीतिक दलहरूले यदि आफ्नो विवेक गुमाए भने नेपालको राष्ट्रियता समाप्त हुन सक्छ।
योग भनेको के हो भन्दा योग सिस्टम अफ मेडिसिन, यो एउटा औषधि शास्त्र हो।
आखिर पुलै चढ्ने हो भन्दा छोटै पुल गर्नु पर्यो, किन घुमाउरो झन्झटिलो पुल गर्ने?
समुदायको हरेक प्रश्नको उत्तर दिने काम चाहिँ राज्यको हो।
जनयुद्ध सुरु हुने बित्तिकै उहाँले गुलेली चलाउनेहरू भनेर, चलाउन नजान्नेहरू भनेर संज्ञा दिनुभयो।
पार्टीको विधानै हामीले गलत किसिमले लेख्यौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी खबर। 3 वर्षमा मोबाइल फोन आयात दोब्बर पुगेको छ। आर्थिक वर्ष 2075-76, 76-77 र 2077-78 को फागुन मसान्तसम्म मोबाइल फोनको आयात दोब्बर पुगेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2075-76 को फागुनमा 12 अर्ब 63 करोड़ 11 लाख 47 हजार रूपियाँ बराबरको आयात भएकोमा आर्थिक वर्ष 2076-77 को सोही अवधिमा 14 अर्ब 37 करोड़ 3 लाख 96 हजार रूपियाँ बराबरको मोबाइल फोन आयात भएको छ। यसैगरी आर्थिक वर्ष 2077-78 को फागुनसम्ममा 26 अर्ब 30 करोड़ 54 लाख 95 हजार रूपियाँ बराबरको मोबाइल फोन भित्रिएको छ। यो आर्थिक वर्ष 2075-76 को सोही अवधिको तुलनामा 13 अर्ब 67 करोड़ 43 लाख 47 हजार रूपियाँ बढी हो। यसैगरी नयाँ वर्ष नजिकिँदै जाँदा मुलुकको अटो बजार पनि गरमाउन थालेको छ। अटो व्यवसायीहरू नयाँ मोडलका गाडी भित्र्याएर ग्राहक आकर्षित गर्न जोडतोडले अहिले लागि परेका छन्। कोभिड-19 को त्रास कम भएसँगै गाडीको काम बढ्न थालेपछि व्यवसायीहरू नयाँ प्रतिस्पर्धी गाडी भित्र्याउन कसिएका हुन्। नयाँ वर्षको शुरूआतसँगै अटोमोबाइल बजारले पनि गति लिएको किया गाडीका विक्रेता कन्टिनेन्टल इन्टरप्राइजेसका अध्यक्ष सुहृद घिमिरेको अनुमान छ। एक वर्षसम्म सुस्ताएको अटोमोबाइल बजारले पछिल्ला महिनामा लय लिएको उहाँको भनाइ छ। मोटरसाइकल तथा स्कुटरको बिक्री गत साउनदेखि नै लयमा फर्किएको थियो। दशैं तिहारपछि कारको माग पनि बिस्तारै बढेर अहिले कोभिड अघिकै अवस्थामा फर्किसकेको व्यवसायको माग छ। आजको नयाँ पत्रिका दैनिकमा नयाँ वर्षमा नयाँ गाडी र 3 वर्षमा मोबाइल आयात दोब्बर शीर्षकको समाचार प्रकाशित गरेको छ।
कोभिड-19 विरुद्ध सुरक्षित र प्रभावकारी खोपको पहुँच विस्तार गर्न नेपाल सरकार र विश्व बैंक बीच 8 अर्ब 70 करोड़ रुपैयाँ 75 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता पत्रमा हस्ताक्षर भएको छ।
सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शशि कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक हारिस हदाद जब्रोसले हस्ताक्षर गरे। अर्थ सचिव ढुङ्गानाले कम्तीमा 72% नेपालीलाई खोप दिने सरकारको वृहत योजनाका लागि यस अतिरिक्त वित्तीय सहयोगले महत्वपूर्ण सहयोग पुर्याउने बताएका छन्। उनले नेपालको राष्ट्रिय खोप वितरण योजना अनुरूपको प्रभावकारी खोप सेवा विस्तार र स्वास्थ्य प्रणालीको सुदृढीकरण गर्न यो वित्तीय सहयोग उपयोगी हुने धारणा व्यक्त गरेका छन्। खोप किन्न ऋण सम्झौता अन्नपूर्णले समाचार छापेको छ।
प्रहरी सम्बन्धी संघीय कानूनी संरचनाको टुङ्गो नलाग्दा प्रदेशको आन्तरिक सुरक्षा व्यवस्था आदेश र निर्देशनमा सीमित बनेको छ। प्रदेश सरकार गठन भएदेखि नै मुख्यमन्त्री र आन्तरिक मामिला तथा कानून मन्त्रीहरूले प्रदेश प्रहरी सम्बन्धी संघीय कानून छिटो बनाई दिन सरकारसँग आग्रह गरेका थिए। यहीबीच सबैको ध्यान प्रतिनिधि सभा विघटनको मुद्दा, नेकपाको विवादसँगै सत्ता समीकरण र गठजोडमा जाँदा प्रहरी समायोजन र आवश्यक कानून बन्न सकिरहेको छैन। प्रदेश सरकारले 2074मै आवश्यक कानून र प्रहरी समायोजन छिटो टुंग्याउन संघलाई आग्रह गरेको थियो। 3 वर्ष बितिसक्दा समेत प्रदेश प्रहरीको खटनपटन केन्द्रबाटै निर्देशित छ। कार्यालयका बोर्डमा प्रदेश सरकार अन्तर्गत प्रदेश प्रहरी उल्लेख गरिएका छन्, तर संघीय कानूनी अड़चनका कारण प्रदेश प्रहरी परिचालन, भर्ना, सरुवा बढुवा तथा वृत्ति विकासमा नेपाल सरकारबाटै निर्णय हुने गरेको छ। 2076 माघ 28मा प्रहरी समायोजन र नेपाल प्रहरी तथा प्रदेश प्रहरी सम्बन्धी दुईवटा ऐन राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण भइसकेका छन्। ऐन कार्यान्वयनमा सरकार उदासीन देखिएको छ। अझै पनि नेपाल प्रहरी ऐन आउन सकिरहेको छैन। लोकसेवा आयोगको अध्यक्षबाट हालै अवकाश पाएका पूर्व गृह सचिव उमेश प्रसाद मैनालीले संविधान अनुसार नै संघीयताको अभ्यास भएको 3 वर्ष बित्दा पनि प्रहरीको संघीय संरचना नबन्नु दुखद भएको औल्याउनु भएको छ। अघि बढेन प्रहरी समायोजन शीर्षकको समाचार आजको कान्तिपुर दैनिकले प्रकाशित गरेको छ।
तराईको लाइफलाइन मानिएको हुलाकी राजमार्ग अन्तर्गत प्रदेश 1 का 3 जिल्लामा निर्माण कार्य तीव्र पारिएको छ। सम्झौता भएका सडक तथा पुलका आयोजना निर्माणलाई तीव्र पारिएको हो। हुलाकी सडक अन्तर्गत झापामा 48 किलोमिटर, मोरङमा 48 किलोमिटर, सुनसरीमा 23 किलोमिटर दूरीको मुख्य राजमार्ग र राजमार्गभित्र पर्ने पुल निर्माण गर्नुपर्नेछ। सहायक राज सडकको रूपमा झापाको 4 अली केचना 40 किलोमिटर, मोरङको कानेपोखरी रंगेली 25 किलोमिटर पर्दछ। हुलाकी सडक आयोजना इटहरीका सूचना अधिकारी एवं इन्जिनियर आशुतोष कर्णका अनुसार समग्र भौतिक तथा वित्तीय प्रगति सन्तोषजनक रहेको छ। सुनसरीमा 12 किलोमिटर सडक पहिलो लेन बीबीएम कालोपत्रे र 7 किलोमिटर बेहको काम सकिएको इन्जिनियर कर्णले जानकारी दिनुभएको छ। यसैगरी देवागञ्ज साहेबगञ्जमा 8.5 किलोमिटर सडकको काम नयाँ सुरुवात गरिएको छ। आयोजना अन्तर्गत मोरङमा 6 प्याकेजमा ठेक्का सम्झौता गरेर निर्माण कार्य भइरहेको छ। हुलाकी राजमार्ग 3 जिल्लामा धमाधम निर्माण शीर्षकमा आजको गोरखापत्रमा समाचार छापिएको छ। क्यापिटल समाचारमा अब अन्तर्राष्ट्रिय समाचारको पालो।
ताइवानको एक सुरुङभित्र रेल दुर्घटना हुँदा कम्तीमा 50 जनाको मृत्यु भएको छ। दर्जनौं घाइते भएका छन्। यसलाई शताब्दीकै भयावह दुर्घटनाका रूपमा लिइएको छ। राष्ट्रपति साई लिङ्गवेनले घटनाको अनुसन्धान गर्न निर्देशन दिएका छन्। राष्ट्रपति साईले मृतकका परिवारप्रति समवेदना समेत प्रकट गरेकी छन्। 494 यात्रु बोकेको 8 डब्बायुक्त उक्त रेल निर्माण सामग्री बोकेको एक सवारी साधनसँग ठोकिएको थियो। उद्धारकर्ताले सुरुङभित्र च्यापिएका घाइतेलाई उद्धार गरिरहेका छन्। केही यात्रुले भने रेलको सिसा फोडेर ज्यान जोगाउन सफल भएका छन्। राजधानी शहर ताइपेबाट ताङनुङसम्मको गन्तव्यमा हिँडेको उक्त रेलमा लामो बिदा मनाउन हिँडेका यात्रु धेरै रहेका थिए। रेल खचाखच भरिएकाले केही यात्रु उभिएर यात्रा गरिरहेका थिए। उक्त रेललाई सुरक्षित रेलका रूपमा लिइन्थ्यो र यसको गति 130 किलोमिटर प्रति घण्टा रहेको थियो। यता कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि महाराष्ट्रको पुणेमा आजदेखि लागू हुने गरी 12 घण्टा रात्रिकालीन कर्फ्यू आदेश घोषणा गरिएको छ। भारतीय समाचार एजेन्सी एएनआईका अनुसार पुणेमा डिभिजनल कमिश्नर सौरभ रावले आगामी शुक्रबारसम्म कर्फ्यू जारी गर्ने बताएका छन्। उनका अनुसार आगामी शुक्रबारसम्म पुणेमा बार, होटल, रेस्टुरेन्ट बन्द गरिएका छन्। यसैगरी अन्तिम संस्कार र विवाह बाहेकका कुनै पनि सार्वजनिक समारोहहरू गर्न रोक लगाइएको छ। अन्तिम संस्कारमा अधिकतम 20 र विवाहमा 50 जना भन्दा बढी मानिस सहभागी हुन नदिने पनि जनाइएको छ। क्यापिटल समाचारमा अब खेल समाचारको पालो।
सरकारले त्रिदेशीय कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता खेलाडीलाई जनही 4 लाख पुरस्कार दिने भएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले विजेता खेलाडीलाई जनही 4-4 लाख दिने निर्णय गरेको हो। यसअघि अखिल नेपाल फुटबल संघ एन्फाले विजेता खेलाडीलाई जनही 1 लाख पुरस्कारको घोषणा गरेको थियो। दशरथ रंगशालामा सोमबार भएको फाइनलमा बंगलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको थियो। नेपाललाई उपाधि जिताउन सञ्जोग राई र विशाल राईले 1-1 गोल गरेका थिए। बंगलादेशका महुवर रहमानले 1 गोल फर्काएका थिए। त्रिनेसनको उपाधिसँगै नेपालले 37 वर्षपछि घरेलु भूमिमा पहिलो उपाधि जितेको हो। यसअघि नेपालले सन् 1984को सागमा घरेलु मैदानमा उपाधि जितेको थियो। उपाधिसँगै नेपालले 5000 अमेरिकी डलर प्राप्त गरेको थियो। उपविजेता बनेको बंगलादेशले 3000 डलरमा चित्त बुझाउनु परेको थियो।
खेल समाचारसँगै बिहान 6 बजेको क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू।